मर्निङ साथी सबैलाई जय मसीह। तपाईँहरूको बिचमा फेरि पनि एउटा सानो भिडियो लिएर आएको छु र तपाईँहरूलाई के जस्तो लाग्छ, तपाईँहरूलाई परमेश्वरको जीवित वचनहरू लिएर आउँछु भनेर मैले कमिटमेन्ट त गर्नु आँटेको थिएँ, तर त्यस्तो साह्रो त गरेको छुइनँ। तर अब आउँदो दिनमा आउने नै छ र तपाईँहरूलाई यो मैले भिडियो चाहिँ किन बनाएको भन्दाखेरि यहाँ हेर्नुहोस्, हाम्रो आमबाडी टी गार्डनमा एउटा विशाल चर्च बनिसकेको छ र यो चर्च तपाईँहरूलाई हाम्रो यो 17 डिसेम्बरमा ओपनिङ हुन गइरहेको छ र त्यही कारणले हामी अहिले बिजी छौँ होइन। अन्त त्यो कारणले बिजी भएको कारणले त्यति साह्रो भिडियोहरू अहिले बनाउनु पाएको छुइनँ र अहिले हाम्रो चर्चको युथहरू पनि प्रायः बिजी, अहिले सबै बिजी, यताउति त्यो काठहरू बाँड्नु, साफसफाइको कामहरू होइन गर्न सबै बिजी हुनुहुन्छ। बिजी भएको कारणले यहाँ हाम्रो अफिस रुम हो, यहाँ चाहिँ हाम्रो बेलकुनी रुम, बेलकुनी रुम चाहिँ यस प्रकारको छ र तपाईँहरूलाई देख्ने चाहिँ यहाँ हाम्रो कुलपिठ, अगाडि कुलपिठ यस प्रकारको छ र तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो चर्च जस्ट कमेन्टमा भनिदिनु होला र तपाईँहरूलाई welcome छ आमबाडी टी गार्डन बेतसदा मण्डलीमा। यस प्रकारको चर्च डुवर्समा पहिलोचोटि मैले चाहिँ देखेको होला, तर अरू जग्गा, तर मैले चाहिँ पहिलोचोटि देखेको। र यस्तै छ परमेश्वरको भवन, परमेश्वरले दिनुभएको भवन। र फेरि पनि अब 17 तारिकको बाद चाहिँ परमेश्वरको जीवित वचनहरू धेरै भव्य रूपमा तपाईँ यो च्यानलमा आउनेछ। र मैले एउटा मेरो वाट्सएप ग्रुप बनाएको छु। वाट्सएप ग्रुपमा मेरो प्रायः मण्डलीको युथहरू, साथै पास्टरनी आमाहरू, धेरैहरू पास्टर बाबुहरू हुनुहुन्छ र उहाँहरू सबैलाई मैले भनिदिइसकेको छु, तपाईँहरूले मेरो च्यानलको लागि चाहिँ परमेश्वरको जीवित वचनहरूले टपिकहरू म बनाउँछु, उहाँहरूले वचन प्रिपेयर गर्छ, साथै म पनि गर्छु र टपिक अनुसार चाहिँ प्रायः सबै म मात्रै होइन, धेरै मेरो भाइ बहिनीहरू, आमा बाबाहरू परमेश्वरको जीवित वचन लिएर तपाईँहरूको बिचमा आउँदै हुनुहुन्छ। तर तपाईँहरूले झट्टैभन्दा झट्टै अहिलेसम्म मेरो च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने झट्टैभन्दा झट्टै गर्नुहोस् है। ल भेट्नेछौँ हामी। तपाईँहरूलाई अहिले एकछिन बाहिरबाट पनि देखाउनु पऱ्यो, बाहिरबाट कस्तो देख्छ भन्दाखेरि चाहिँ यस्तो हो। बेलकुनीबाट उत्रिँदैछु म अहिले, बेलकुनीबाट मुनि जाँदैछु र बेलकुनीबाट मुनि जाँदैछु। यस्तो छ, बेलकुनीबाट चाहिँ यहाँबाट उत्रिनु पर्ने हो। म तपाईँहरूलाई फोटो मात्रै देखाउँछु ल। ल हुन्छ, हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा।